दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छौ, हावामा महल ठडाउन चाहन्छौ।
दुखाउन चाहन्छु।
क्या बात, हावामा महल ठडाउन चाहन्छु, हावामा महल। अगाडि बस्नुभएको छ अस्ट्रेलियाबाट भर्खरै पाल्नुभएका नेपाली गजलका पुरोधा, नयाँ गजलको फेरि सुरुवात विकासमा सबभन्दा अग्रगामी, बहुत दिनों से देखिए ये ऐसे सिपाही हैं जब कभी रुकते नहीं, कभी थकते नहीं, कितने साल हो गए फिर भी कदम बढ़ाए आगे बढ़ते जाने बढ़ते जाने। हमारे बहुत प्यारे, बहुत आदरणीय मेरे भाई साहब के मित्र हैं, मेरे मित्र नहीं, ये भाई साहब, तो इनको मैं प्यार से इनको आमंत्रण करता हूँ। ज्ञान साहब इधर आप तशरीफ लाएं, डॉक्टर साहब के सामने बैठ के सुनाएं।
सबभन्दा पहिले त म डाक्टर साहबको चाहिँ दीर्घ जीवन र पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। म झन्डै एक वर्षपछि म आइन पाएँ। यो महफिल कार्यक्रम चाहिँ मलाई बडा मनपर्छ, किनभने अब आज मातृ तिमिल्सिनाकोले बोलाएको त्यहाँ पनि एउटा कार्यक्रम थियो, अनि त्यहाँ छोडेर म यहाँ आएको। त्यस यहाँको रौनकै अर्कै छ, जमघट सानो भए पनि मिठास हुन्छ यहाँको, त्यही भएर आएको। आज नक्वी साहबसँग आज भेटाउन पाएँ, नयाँ परिचय। नक्वी साहब, एक सर्वप्रथम मैं अपना परिचय रुबाई में देना चाहता हूँ आपको, उर्दू में, वो भी उर्दू में। खादिमे दर्द जुबा हूँ,
में दर्द जुबां।
खादिमे दर्द जुबा हूँ, शायरी मकतब मेरा।
शायरी।
खादिमे दर्द जुबा हूँ, शायरी मकतब मेरा, और भी रिश्ते हैं लेकिन दोस्ती मजहब मेरा।
वाह।
और भी रिश्ते हैं लेकिन दोस्ती मजहब मेरा।
और भी रिश्ते हैं लेकिन दोस्ती मज़हब मेरा।
नेपाल मेरा वतन है, काठमाडौँ मेरा नसीब,
नेपाल मेरा वतन है, काठमाडौँ।
काठमाडौँ मेरा नसीब। ज्ञानू कहते हैं मुझे, सबै में कसी मसरूफ मेरा, सबै में कसी मसरूफ मेरा।
वाह। सबै मैं कैसी।
Thank you. दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु,
दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु।
दुखाउन चाहन्छु। दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु, हावामा महल ठडाउन चाहन्छु।
दुखाउन चाहन्छु।
क्या बात, हावामा महल ठडाउन चाहन्छु, हावामा महल ठडाउन चाहन्छु।
दुख्दै नदुखेको
चाहन्छौ।
छौ
कपाल, दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु, हावामा महल ठडाउन
चाहन्छौ। चाहन्छौ।
चाहन्छौ छौ।
चाहन्छु। औल्याउँछ मात्र जहिले पनि अरूको गल्ती, औल्याउँछ मात्र जहिले पनि अरूको गल्ती, आफ्नो कमजोरी चाहिँ लुकाउन चाहन्छु।
औल्याउँछ मात्र। क्या बात, फेरि वान्स मोर, फिर से।
अरे वाह वाह, अरे उस्ताद शायर की बात ही अलग है, क्या बात है, वाह।
औल्याउँछ मात्र जहिले पनि अरूको गल्ती, आफ्नो कमजोरी चाहिँ लुकाउन चाहन्छु।
राम्रो राम्रो, बहुत वाह वाह।
सजिलो छ नि त। हावामा महल ठडाउन चाहन्छु।
हावामा महल ठडाउन चाहन्छु।
मान्छे त रहेछ ज्यादै अभद्र छुच्चो, मान्छे त रहेछ ज्यादै अभद्र छुच्चो, आफूलाई तर
अभद्र छुच्चो,
ठिक छ।
विनम्र देखाउन चाहन्छु।
आफूलाई हतार नगरिकन फेरि
अभद्र र छुच्चो,
ठिक छ।
छुच्चो। वान्स मोर, फिर से सुनाए।
Once more.
मान्छे त रहेछ अभद्र।
मान्छे त रहेछ ज्यादै अभद्र र छुच्चो, आफूलाई तर विनम्र देखाउन चाहन्छु।
आफूलाई तर विनम्र देखाउन चाहन्छु।
दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु।
क्या बात है, बहुत ऊंचे हुए शायर हैं भाई, बहुत ऊंचे।
राष्ट्रवादी हो, राष्ट्रवादी हो भन्थे धेरैले, राष्ट्रवादी हो भन्थे धेरैले, होइन रहेछ,
राष्ट्रवादी
होइन रहेछ।
होइन रहेछ। राष्ट्रवादी हो भन्थे धेरैले, होइन रहेछ। फ्याँकेर टोपी क्याप लगाउन चाहन्छ ऊ, क्याप लगाउन चाहन्छ।
फ्याँकेर टोपी, क्या बात, फ्याँकेर क्याप,
फ्याँकेर टोपी क्याप लगाउन चाहन्छु, क्याप राष्ट्रवादी।
राष्ट्रवादी हो, राष्ट्रवादी हो।
क्या बात, फेरि एकपल्ट फेरि सुनाउनु न।
आज टोपी लाएर आउनु भएको छ।
छैन, क्याप टोपी दुईटा।
राष्ट्रवादी हो भन्थे धेरैले, होइन रहेछ।
आप पे बुजुर्गी आ गई तब शायरी जवान हो रही है।
फालेर टोपी क्याप लगाउन चाहन्छु।
फालेर टोपी क्याप लगाउन चाहन्छौ, क्या बात।
अरूको मान मर्दन गर्ने उसको पुरानै सोख,
अरूको मान मर्दन गर्ने।
मान मर्दन गर्ने उसको पुरानै सोख, अरूको मान मर्दन गर्ने उसको पुरानै सोख, सधैँ गरिबको आँसुमा नुहाउन चाहन्छु, सधैँ गरिबको आँसुमा नुहाउन चाहन्छु, दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु।
हो हो हो, अरूको ज्ञानुजी म एकपल्ट हुन्छ ल, अरू
सौताको रिसले पोइको नाक काटे जस्तै भएछ, सौताको रिसले पोइको नाक काटे जस्तै भएछ। आफ्नो घर सल्काएर विदेशी रिझाउन चाहन्छु,
क्या बात, क्या
अरे वाह,
आफ्नो घर बालेर विदेशी रिझाउन चाहन्छु, दुख्दै नदुखेको कपाल दुखाउन चाहन्छु, हावामा महल ठडाउन चाहन्छु।
दुखाउन चाहन्छौ, ठडाउन चाहन्छौ।
अब एउटा मात्र छ,
हाँ सुनाए सुनाए जरूर। ऑस्ट्रेलिया से आए हैं, बहुत बड़े कवि हमारे।
अब मजाइया गजल, मजाइया गजल
ये तो बिल्कुल अंतर्राष्ट्रीय हो गया आज।
मजा ही है गजल। वैसे आप पे बुजुर्गी आ गई तो शायरी जवान हो रही है।
डाक्टर साहबले लगाउनु भएको छ।
क्या बात है।
रुवाएर मलाई, रुवाएर अरूलाई, रुवाएर अरूलाई आफू रमाउन भो परेको छैन,
फेरि फेरि
हाँ,
रुवाएर अरूलाई आफू रमाउन भो परेको छैन, भो परेको छैन।
भो परा छैन,
ठगेर धेरैलाई धेरै धन कमाउन भो परेको छैन।
भो परा छैन।
परेको छैन,
ओहो हो, गजब गजब, क्या रदीफ है, वाह भाई, अल्लाह वाह।
परेको
भो परा छैन।
क्या क्या बात, क्या बात,
मजाक मजाक
पुनस्व पुनस्व पुनस्व। हाँ,
फेरि फेरि एकपल्ट। भो परेको छैन,
रुवाएर अरूलाई धेरै धन कमाउन भो परेको छैन,
भो परेको छैन,
माइकले।
ठगेर धेरैलाई धेरै धन कमाउन, रुवाएर अरूलाई आफू रमाउन भो परेको छैन, ठगेर धेरैलाई धेरै धन कमाउन भो परेको छैन।
भो परेको छैन।
थोरैमा नै सन्तुष्ट जीवन जिउन जानिसकेँ मैले, थोरैमा पनि सन्तुष्ट जीवन जिउन जानिसकेँ मैले।
थोरैमा नै
ऋण मागी मागी यो घर चलाउन भो परेको छैन,
भो परा छैन।
ऋण माग
ऋण मागी मागी यो घर चलाउन भो परेको छैन।
ऋण मागी मागी यो घर चलाउनु।
जब सानो कुरामा पनि रिसाएर तिमी जो गयौ, जब सानो कुरामा पनि रिसाएर जो गयौ, पक्कै पक्कै अब तिमीलाई लिएर आउन भो परेको छैन, पक्कै पक्कै अब तिमीलाई लिएर आउन भो परेको छैन।
जा कस्तो साह्रो
काने कसम।
के हो तपाईँको पारा ठिक छैन, बाउको मुस्कुराइरहनु भएको थियो त्यताबाट। फेरि भन्नु त एकपल्ट।
जब सानो कुरामा पनि, कलेजको जमाना है फेरि,
जाओस्
अहिलेको होइन नि।
कलेजको जमानामा झन् झन् भित्र चिसो पस्यो होला।
दिएनन् साथ जो जसले आफ्नो दुःख सुखमा,
दिएनन्
साथ जो जसले आफ्नो दुःख सुखमा, उनीहरूलाई मैले फेरि रिझाउन भो परेको छैन,
दुःख सुखमा तिनीहरूलाई फेरि रिझाउनु भो परेको छैन,
उनीहरूलाई मैले फेरि रिझाउन भो परेको छैन।
हो परा छैन,
ठगेर धेरैलाई धेरै धन कमाउन भो परेको छैन।
परेको छैन।
अन्तिम शेर, जो हेऱ्यो उही देख्छु अहङ्कारले निकै चिलिएका, जो हेऱ्यो उही देख्छु अहङ्कारले निकै चिलिएका, अब आफूलाई विनम्र देखाउन भो परेको छैन,
ऋण लिएर घर चलाउनु भयो निकै चुली हो
हो परा छैन।
अब आफूलाई विनम्र देखाउन भो परेको छैन।
गजब गजब।
हो परेको छैन।
अन्तिम एउटा